एउटा गरौँ,
एउटा नम्बर
9 नम्बर।
What goes up but never
Never
सन्देशहरूको बोतल।
म श्री भालेश्वर माध्यमिक विद्यालयबाट आएको, म कक्षा 10मा पढ्दैछु होइन। यो चाहिँ हाइड्रोलिक ब्रेक हो होइन। यो चाहिँ हाम्रो पास्कल लको आधारमा हामीले यो बनाएको छौँ। यो पास्कल ल चाहिँ ब्लेज पास्कलले निकालेका हुन् र ब्लेज पास्कलकै नामबाट पास्कल ल बनेको होइन। पास्कल ल भनेको चाहिँ if pressure is applied from one point to of a closed container containing liquid, the pressure is transmitted equally throughout the all side. त्यो भनेको चाहिँ अब हामीले यसको आधारमा हेर्न सक्छौँ। यदि मैले एउटा यो पोइन्ट भयो होइन, यसमा दुईवटा पोइन्ट छ, अनि यो एउटा पोइन्टबाट यसमा छवटा पोइन्ट भएको भने बराबर जान्थ्यो प्रेसर बराबर। यताबाट प्रेसर हाल्यो भने यताबाट प्रेसर धेरै उसरी नै हुन्छ। यसको यो के पास्कलको ल भनेको चाहिँ यही हो, के अरे एउटा पोइन्टबाट हाल्दा सबै पोइन्टबाट बराबर जानलाई पास्कलको ल भन्छ होइन। पास्कलको लमा चाहिँ हामीले यो एउटा के अरे हाइड्रोलिक ब्रेकको मोडल देखाएको छौँ होइन। हाइड्रोलिक ब्रेक चाहिँ यो प्रायः जस्तो हाइड्रोलिक ब्रेक चाहिँ यो प्रेसरको आधारमा बनेको हो। प्रेसरको फर्मुला चाहिँ थ्रस्ट बाई एरिया हो। अनि थ्रस्ट भनेको चाहिँ the force acting perpendicular is called thrust है। अनि यो प्रेसर होइन, अब यसमा हामीले प्रेसर चाहिँ हाम्रो यो हामीले ग्यास हालेको चाहिँ हुँदैन, किनकि ग्यास हाम्रो कम्प्रेसेबल हुँदैन नि त। ग्यास त जति हाले पनि कम्प्रेसेबल हुँदैन। लिक्विड भने हामीले के अरे जति हाले पनि कम्प्रेसेबल भनेको चाहिँ खादिन्छ। अब यो हामीले थिच्यो भने यहाँबाट खाँदेर यो खोलिन्छ होइन। अब यो हामीले यस्तो थिच्यो, यो खोल्यो, यसमा खाँदेर गयो नि त यहाँको लिक्विड त। लिक्विड चाहिँ हाम्रो वाटर ब्लडहरू सबै लिक्विड आइटमहरू चाहिँ हामीले सबै कम्प्रेस हुन्छ। अनि यो हाइड्रोलिक उसको लागि चाहिँ हामीले पास्कल लबाटै बनाएको हो नि धन्यवाद। अनि यसको चाहिँ एप्लिकेसन अफ पास्कल ल भनेको चाहिँ हाइड्रोलिक प्रेस अफ लिफ्ट हो होइन। अनि हाइड्रोलिक ज्याकहरू, गाडीको ज्याक, त्यो गाडीको ज्याक नि के पास्कल लबाटै त्यो।
आइआर होइन नि, आइआरले त रिमोटहरू चलाउने आइआर। यताको
के भयो भाइ? यताको चाहिँ यो भर्टिकल वायरिङ हो, अनि यता चाहिँ हाम्रो हातलाई सेन्स गर्ने बित्तिकै यो चाहिँ घुम्छ।
के हो त यसको युज चाहिँ के हो त? हात आएपछि घुमेर के युज भयो?
त्यसले इनर्जीलाई कन्भर्ट गर्छ, विन्ड इनर्जीलाई चाहिँ इलेक्ट्रिकल इनर्जी।
घरमा अटोमेटिक डोर गेटहरूमा नि बनाउन मिल्दो रहेछ नि त। मान्छे आएपछि गेट ट्याक्क मोटर अन भएर गेट खोलिहाल्यो।
अनि यो चाहिँ हाम्रो स्मार्ट।
फोन भनेपछि चाहिँ यो चाहिँ अटोमेटिकली बजेर यसले चाहिँ अफिसलाई नोटिस दिनुपर्ने हुन्छ।
ए,
चन्द्रमणि सरलाई चाहियो।
यसमा चाहिँ सेन्सर के छ त? यसमा चाहिँ आइआर होला सायद।
त्यो चाहिँ मैले पनि ठ्याक्कै बिर्सेँ।
हजुर।
कतिजना मिलेर बनाएको?
यो हामी तिनजना मिलेर यो र त्यो दुइटा बनाएको। यो चाहिँ हाम्रो कार्बन। यसमा चाहिँ अब हामीले केही कुरा बाल्यौँ भने कार्बन आउँछ भनेर हामीलाई थाहा छ। अनि यो कार्बनलाई चाहिँ हामीले यहाँ
ल ल, डोजर डोजर।
के एक्जाभेटर भन्दैन।
ए भाइ, यसमा पानी यता पानी।
फ्यानमा पास गरेपछि यसले चाहिँ यो धुवालाई तानेर यता।
हामी पनि देखाउनु न सर, हाम्रो यो हो कि
खोइ त पल्टाएर। जज आउन आँटेछन् नि। साइन्सको।
त्यति फर्काइदिनु नम्बर।
हामी त खिच्ने मात्रै हो जति भन्।
त केही भएन, बच्चाहरू चाहिँ हुनु पर्यो। हामीले चाहिँ हाम्रो त होइन नि त खासमा, बच्चाहरूको हो नि त।
दिदी।
राइन सर, खबर के छ?
ठिक छ सर।
अहिले सर।
गाउँ। मकै आफैले फलाएको कि किनेको? आफैले फलाएको कि किनेको? ए, सबै छ त।
नाम के हो?
It's very easy. It is very simple. There's +8, so we put 8 of these +1 tiles. And after that,
बिस्तारै हेर्दै जाऊ बाबु, बिस्तारै हेर्दै जाऊ। ल ल, good, very nice, very nice, very nice. हाम्रो देवराज सरको स्कुलको त। म्याथमेटिक्स।
बुझ्यो मैले। भनेपछि त लेन्थ, ब्रेथ र हाइट बराबर हुनु पर्यो। यो चाहिँ बराबर छ त?
Very nice.
Rain water harvesting.
Yes.
His name is do you prefer English or Nepali?
Anyone.
You can choose.
What?
You can choose the language. English or Nepali.
मिहिनेत लाग्यो? कतिजना मिलेर बनाएको? 11 जनाले। शैक्षिक प्रदर्शनी इन्द्रेश्वर माविमा। ल।
त्यो पनि पाइप छ, यो पनि पाइप छ।
उहाँ हेर्नु त त्यत्रो भइसक्यो अनि।
हजुर?
त्यतिसम्म भइसक्यो, अब कति बेर छ र?
भने यसमा चाहिँ यस्तो रिफ्लेक्सन भएर पाएको हो, यसमा चाहिँ यसको
हाम्रो तरकारी खेतीको कन्सेप्ट बुझाउनु।
के भयो भने?
यसमा चाहिँ उनी मिरर नै राख्नु पर्छ। यो त प्लास्टिक राख्यौँ नि त, अब हामीले लोकस लोकस भनेर होइन।